अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2077 साल असार महिनाको 28 गते आइतबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मेका बच्चा संसारमा कस्ता रहनेछन्, आज के खाएर यात्रामा निस्किने, कुन दिशाबाट यात्रामा निस्किने, के के काम साइत जुरेका छन्, यी सबै कुरा सधैँको कार्यक्रममा रहन्छ। आजको विशेष कुरा भनेर हामीले लिएर उपस्थित भएका छौं, गमलामा रोपेको पिपलमा पानी चढाउँदा फल मिल्छ मिल्दैन, के हो कुरा, यसका बारेमा विशेष कुराकानी जोड्नेछौँ। सुरुवात गर्छौं पञ्चाङ्ग खण्डबाट। इस्वी सन् 2020 जुलाई महिनाको 12 तारिक रवि सप्तमी व्रत। आइतबारको दिनमा सप्तमी तिथि परेका बेलामा विशेष पर्व मानिन्छ। त्यो दिनमा लिएको व्रत विशेष मानिन्छ। यस अर्थमा रवि सप्तमी विशेष व्रतको रूपमा लिने प्रचलन रहेको छ। शास्त्रले कसरी बताएको छ भने रवि सप्तमीको बारेमा र अन्य तिथिहरूको बारेमा अमावा सोमवारेण रविवारेण सप्तमी चतुर्थी भौमवारेण विषुवत सदृशम फलम यसरी बताएको छ। सोमबार औंसी, रवि सप्तमी, आइतबारको दिनमा सप्तमी तिथि, मंगलबारको चौथी मंगल चौथी र बुध अष्टमी बुधाष्टमी, यी दिनहरू अत्यन्त पुण्यदायी मानिन्छन्, राम्रो मानिन्छन् भनेर बताएको छ। यस्तो विशेष पर्वको दिनमा तपाईले गर्नुभएको सेवामुखी कुरा, मन्त्र पढ्ने, जप गर्ने, पूजा गर्ने जे गर्नुहुन्छ नि, यसले तपाईलाई बढीभन्दा बढी फल दिन्छ भनेर शास्त्रले विशेष पुण्यदायी फलदायी हुन्छ भनेर बताएको छ। यो यसरी बुझ्नु राम्रो हुन्छ। आजको दिनमा गर्नुभएको सामाजिक काम, धार्मिक काम, पूजाको काम, मन्त्रको काम विशेष फलदायी रहन्छ। रवि सप्तमी व्रतको दिनमा गरिएको व्रत बस्नु नै भएन भने पनि तपाईका लागि विशेष रहन्छ। कुरालाई अगाडि बढाउँछौँ। श्रावण कृष्ण सप्तमी तिथि नेपाल सम्बत 1140 दिल्ला गा सप्तमी यो परेको छ भने सूर्य उदय बिहानको 5:16, सूर्यास्त साँझ 7:02, दिनमान 13 घण्टा 45 मिनटको रहेको छ भने नक्षत्रमा उत्तरा भाद्रा पदा नक्षत्र, करणमा बवकरण, योगमा अतिगण्ड योग र चन्द्रमा मीन राशिमा। चन्द्रमा मीन राशिमा रहेका बेलामा संसारमा बच्चा जहाँ जन्मे पनि मीन नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा अलग अलग नामको सुरुको अक्षर आए पनि राशि मीन नै रहनेछ। अब सुरुवात गर्छौं हामी आज जन्मेका बच्चा संसारमा कस्ता रहनेछन्, चिना कस्तो हुन्छ भन्ने कुरा। मिति विक्रम सम्वत 2077 साल असार महिनाको 28 गते आइतबारको दिनमा जन्मेको बच्चाको चिना यस किसिमको हुन्छ। यसमा तिथि, बार, योग, नक्षत्र, करण सबै कुरा हुन्छ नै हुन्छ। सँगसँगै अहिले हामीले पछिल्लो समयमा बनाउने चिनामा चाहिँ दशा अन्तर्दशा पनि तपाईले घरैमा बसेर हेर्न सक्नुहोस् भनेर विक्रम सम्वतमा राखेका छौं, त्यो हेर्न सकिन्छ। जस्तो आज जन्मने बच्चा बुध आद्य दशामा जन्मन्छन्। बुध आद्य दशामा जन्मिएपछि बोलीसँग सम्बन्धित कुराकानी गर्न मन पराउने, बोल्ने, अरूलाई मक्क बनाउने, भाषण गर्ने, वकालत गर्ने, परामर्श दिने, हरियो परियोको सेवा शुश्रूषा गर्न रुचाउने, कृषि पेसामा अगाडि बढ्न चाहने यस किसिमका रहन्छन् भने प्रकृतिले, भगवानले उसलाई राम्रो किसिमको सोच, राम्रो किसिमको प्रगति उन्नति दिउन् भन्न चाहनुहुन्छ यदि भने आज जन्मेको बच्चाको जन्मोत्सवको दिनमा र न्वारणको दिनमा, अब सुरुमा न्वारण आउँछ, न्वारणको दिनमा आद्य दशा, सबभन्दा सुरुमा चल्ने दशा बुधको केही मन्त्र पढाइदिनु होला। ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः, यो मन्त्र पढाउँदा हुन्छ। र सँगसँगै अन्य कुरामा कुरा के रहन्छ भने आजको फल शास्त्रले कसरी बताएको छ यो कुरा पनि देखाउने प्रयास गर्छौं। जस्तो जन्मबारका आधारमा आइतबार जन्मेको बच्चाको लागि शास्त्रले बताएको छ, पित्ताधिको चतुरस तेजस्वी समरप्रिय दाता तथा महोत्साही सूर्यवारे भवेन्नरः, यसरी बताउँछ। आइतबार जन्म भएको व्यक्ति पित्त प्रकृतिवाला, पित्त भनेको पाचन प्रक्रियामा पित्त अम्लीयपनको मात्रा बढी भएको भन्ने बुझिन्छ। अति चतुर, तेजस्वी, युद्धप्रिय, दानी एवं अधिक उत्साही हुन्छ भनेर यसरी बताएको छ शास्त्रले। सँगसँगै अन्य धेरै राम्रा कुरा नराम्रा कुरा बताएको हुन्छ। हरेक व्यक्तिको केही राम्रो केही नराम्रो हुन्छ, यो हुन पाउँछ, यसलाई बिस्तारै हेर्न सकिन्छ। तपाईको पनि तिथिका आधारमा, बारका आधारमा, राशिका आधारमा, महिनाको आधारमा यी फलहरू हुन्छन्, यी कुरा पत्ता लगाउन सक्नुहुन्छ। अनि सँगसँगै यी राम्रा कुराको जागृति र नराम्रा कुराको व्यवस्थापनको लागि हरेक वर्षको जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर यसरी सबै कुरा जोडेर यो सामग्रीहरू जोडेर पूजा गर्न सक्नुहुन्छ। रातो रङको प्रयोग, सेतो रङको प्रयोग, रातो रगत, सेतो हड्डी, यसले राम्रो काम गरून् भनेर। र सँगसँगै विशेष दोषयुक्त तपाईको शरीर रहेको छ, कुनै रङमा समस्या रहेको छ, हड्डीमा वा रगतमा वा कपालमा केहीमा समस्या रहेको छ भने विशेष रूपमा यो औँठी, पत्थर, बुटी, लकेटहरू, रुद्राक्षहरू बनाएर लगाउनु भयो भने यसले बढी मात्रामा राम्रो गर्छ। यति कुराकानी जोड्यौं। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि आमाको माध्यमबाट काम बनाउन सकिनेछ। नसोचेको ठाउँबाट धन आर्जन हुने देखिन्छ भने अरूका विषयमा चासो लिँदा विवादमा परिनेछ। असावधानीले धन खर्च हुन सक्छ, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
वृष राशि,
वृष राशिका लागि भने लामो यात्राको प्रक्रिया अगाडि बढ्नेछ। परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहनेछ। पेटको खराबीले सताउन सक्छ। आफ्ना विषयवस्तुहरूमा अरूले अधिकार जमाउन सक्छन्, यो कुरा विचार गर्नुहोला। नगरेका गल्तीको पनि सजाय भोग्नु पर्ने हो कि भन्ने संकेत गर्दैछ। सरकारी कडिकडाउको शिकार भइनेछ अरे, यो कुरा विचार गर्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि भने अरूका लागि बुद्धि र श्रम खर्चनु पर्ने देखिन्छ। आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्। विद्यामा कमजोरी र लेनदेनमा विवाद होला। व्यावसायिक काममा पनि समस्या आउन सक्छ, यो कुरा विचार गर्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि भने अवसर आए पनि नयाँ काममा हात हाल्नु अघि विचार पुर्याउनुहोला। समय मध्यम नै रहेको छ। एकपछि अर्को अवसर आउनाले मन प्रसन्न रहनेछ। आफन्त र साथीभाइबाट सहयोग तथा हौसला मिल्ने दिन छ। राम्रो किसिमको दिन छ, प्रयास गर्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ। मनोरञ्जनमा समय व्यतीत भएर जाने दिन छ भने टाढाको यात्रा पनि हुन सक्ने देखिन्छ।
कन्या राशि,
कन्या राशिका लागि भने कृषि चौपायामा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन गर्ने मौका छ। बिना प्रतिस्पर्धा फाइदा हुने योग छ भने गर्दै आएको काममा थप जाँगर पलाएर आउनेछ। व्यापार व्यवसायमा फाइदा नै हुनेछ।
तुला राशि,
तुला राशिका लागि भने आज छर छिमेकमा झैझगडा हुन सक्छ। सावधान रहनुहोला। रुपैयाँ पैसा हराउन सक्छ। श्रमको समुचित मूल्याङ्कन नहुन सक्छ। आमदानीमा पनि बाधा पुग्ने देखिन्छ। सावधान रहनुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने काम बिग्रने डरले सताइरहनेछ। बेसुरमा वचन दिनाले दुःख पाइनेछ भनेर बताउँदैछ भने मान सम्मानमा पनि ठेस पुग्ने देखिन्छ। कामका लागि गरिएको भ्रमणमा समय मात्र बित्नेछ। समस्या थपिन सक्छ। सानातिना काममा समय बित्ने दिन रहेको छ।
धनु राशि,
धनु राशिका लागि भने सजिलै काम बन्नाले उत्साह जाग्नेछ। सानो प्रयासले ठूलो काम सम्पादन हुनेछ भने परोपकारजन्य क्रियाकलापमा समय बित्नेछ। मंगलमय कृत्य सम्पादन गर्ने समय छ भने तीर्थाटनको पनि अवसर प्राप्त हुनेछ।
मकर राशि,
मकर राशिका लागि भने महत्वाकांक्षी योजना गोप्य राख्नुहोला। पशु र कृषिबाट सोचेको लाभ नउठ्न सक्छ। दिन सामान्य नै रहेको छ भने सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। रोकिएका काम समेत सम्पादन हुनेछन् भने नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने भौतिक साधन बिग्रनाले पनि लक्ष्य प्राप्त गर्न नसकिएला।
कसो कसो अप्ठ्यारो अप्ठ्यारो स्थितिको सामना गर्नु पर्ला र स्वास्थ्य पनि कमजोर रहला, यसरी बताउँदैछ ग्रहले। आँटेको काम समयमा पूरा नहुन सक्छ। पढाइ लेखाइमा पनि त्यति मन नजाला। धेरै लगानी पछि पनि कम प्रतिफल पाइन सक्छ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि भने आज तपाईलाई सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय रहेको छ भने एउटै काममा दोहोरो लाभ मिल्नेछ। पठन पाठनमा प्रगति हुनेछ। काम बिग्रने डरले सताउन सक्छ। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्छौं विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 8:44 देखि 11:20 सम्म रहन्छ। यो समय चन्द्र होरा, गुरु होरा, अमृत बेलाको समय हो। ज्योतिषशास्त्रमा राम्रो मानिन्छ यो समयमा काम गर्नु। सावधान रहने पर्ने समय राहु काल चाहिँ बेलुका 5:15 देखि 6:57 सम्म रहन्छ। राहु कालको समयमा विशेष काम, ठूलो काम, नयाँ काम, जोखिम मोल्ने काम नगर्नु भनेर यसरी बताइन्छ। यी समयहरू नेपालको आधिकारिक समयहरू हुन्। तपाई नेपालको पूर्वी भागमा हुनुहुन्छ भने र पश्चिम भागमा हुनुहुन्छ भने केही समय छिटो र ढिलो यी समयहरू सुरु हुने अनि अन्तिम हुने हुन्छन्। यो कुरा तपाईले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेर्नुभयो भने सबै जिल्लाका बारेमा हामीले एक एक कति छिटो कति ढिलो गर्नुपर्ने हेर्न सक्नुहुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ, आत्मबल बढ्छ र काम बन्छ भनेर बताइन्छ भने सँगसँगै रसिलो वस्तु घिउ खाएर यात्रा जानुभयो भने राम्रो हुन्छ। सँगसँगै अत्यावश्यक काममा यात्रामा निस्किँदा केही उत्तर दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुन्छ। साइत जुरेका कामहरूमा गीत संगीत, पशु कपडा किनबेच, औषधि निर्माण गर्ने, माणिक सुन तामा रातो वस्तुको काम, सरकारी काम, मोहभङ्ग, मोहिनी फुकाउने काम, मोहिनी मारण, किरा उपियाँ आदि मार्ने, विषको प्रयोग गर्ने काम, आगोको काम बिगार्ने भत्काउने काम, यी पनि काम हुन्। हतियारको काम यी पनि काम हुन्। यी काममा सकारात्मकता रहोस्, नकारात्मक अवस्था नरहोस् वा यिनले दुष्प्रभाव नगरून् भनेर यी काम आज गर्दा बढी मात्रामा राम्रो हुन्छ, ज्योतिषशास्त्रले बताएको छ। अब हामी कुराकानी जोड्छौँ आजको विशेष कुरा। हामीलाई एकजना साथीले सोध्नु भएको छ, विष्णु प्रसाद भनेर उहाँ लेख्नुहुन्छ, गमलामा लगाइएको पिपलमा जल अर्पण गर्नु ठिक हुन्छ? यसबाट पाउनु पर्ने फल पाइन्छ कि नै? किनको यो बारेमा दुई मत सुनियो, यसरी बताउनु भएछ। अब यसका बारेमा कुरा के छ भने नि, जल अर्पण गर्नुसँग सन्दर्भ जोडेर हेर्ने हो भने पिपलको बोटलाई ढुङ्गाको कापा फोरेर पनि उम्रन्छ पिपल, सृजना शक्ति संसारमा हुँदैन विफल भन्ने गरिन्छ। र गमलामा रोपियो भने घरमा असर गर्छ कि भनेर घरको नजिक नजिकमा नरोप्नु भनेको हो। गमलाले बाट छेडेर घरमा जान्छ कि भनेर यो एउटा कुरा। अब फलको मात्रालाई हेर्ने हो भने ठुलो पिपलको बोटबाट धेरै फल, सानो पिपलको बोटबाट थोरै फल। यो मात्रालाई वैज्ञानिक रूपमा बुझ्ने हो भने साइन्टिफिकल्ली कुरा के रहन्छ भने अक्सिजन प्रोभाइड गर्दछ पिपलले, र अधिक मात्रामा ठुलो पिपलले, सानो पिपलले थोरै, र जाँगरको उत्प्रेरणा दिन्छ पिपलले भन्ने अर्थमा दिन्छ, हुन्छ, फल प्राप्त हुन्छ, तर थोरै प्राप्त हुन्छ, यो मात्रै बुझ्नु पर्यो। अब गर्नु हुँदैन भन्ने कुरामा किन दुई मत रह्यो त, किन विवाद रह्यो त भन्ने कुरामा अघि पनि हामीले जोड्यौँ। त्यो पिपल ठुलो हुँदै गयो भने त्यसले फोर्न सक्छ। फेरि अर्को भनाइ के रहन्छ भने कुनै पनि बोट बिरुवा चाहिँ राति रातिको समयमा बिरुवाले अक्सिजन लिन्छ, कार्बन डाइअक्साइड नै फ्याल्छ। त्यस अर्थमा राति उसले अक्सिजन लिने भएका कारणले गर्दा हामीलाई पुग्दैन कि भनेर नजिकमा ठुला ठुला बोट बिरुवाहरू कुनै पनि नरोप्नु, ठुलो पत्ताहरू भयो भने त्यसले असर गर्छ भनेर बताइएको छ भने सँगसँगै फेरि तुलसीले चाहिँ राति पनि दिउँसो पनि अक्सिजन नै दिन्छ भन्ने सन्दर्भका आधारमा तुलसी चाहिँ रोप्न मिल्छ भनेर यसरी बताइन्छ। अब यसका लागि साइन्टिफिकल्ली कुरा के बुझ्नु पर्ने हुन्छ भने हरेक दिन बिहान पिपलको बोटमा सूर्योदय सँगसँगै गएर पानी चढाइयो भने पानीसँग हाम्रो कार्बन डाइअक्साइड जान्छ। हामीले सास फेर्दा कार्बन डाइअक्साइड जान्छ, पानी H2O यो मोलिकुल्स जान्छ र C2 भनेको प्रकाशको किरण आएपछि पिपलले खाना बनाउने प्रक्रिया सुरु गर्छ, प्रकाश संश्लेषण क्रिया गर्छ र ठूलो बोटले धेरै खाना बनाउँदा धेरै अक्सिजन प्रोभाइड गर्छ र हामी धेरै अक्सिजन लिएर हामी तन्दुरुस्त, मन्दुरुस्त, स्वस्थ रहन्छौँ भनेर परापूर्वकालमा ऋषिमुनिहरूले, हाम्रा गुरुहरूले पत्ता लगाएर नै भन्नुभएको हो। फेरि पनि जोड्यौँ, गमलामा राखेको पिपलमा फलै नहुने होइन, तर थोरै फल मिल्छ, यो कुरा हो। र घरमा त्यसले बिगार गर्छ कि धेरै झाङ्गियो भने त्यसले अक्सिजन लिइदिन्छ कि भन्ने कुरामा आफू सजग रहनुपर्छ, यो कुराकानी रहेको छ। यसलाई यसरी नै बुझिदिनु होला। विवादको कुरा आफ्नै ठाउँमा हुन्छ, विभिन्न किसिमका कुराहरू रहन्छन्। भूत प्रेत बस्ने हुन सक्छ पिपलमा भनिन्छ। अब अँध्यारोको समयमा त्यही अघि हामीले जोडेको ठुलो पिपल भयो भने अक्सिजन कम हुन्छ भन्ने कुरा रहन्छ। यसलाई यसरी बुझिदिँदा राम्रो हुन्छ। आजको विशेष कुरा हामीले यहीँबाट राख्यौँ र सँगसँगै हामी सामाजिक काममा पनि संलग्न रहेर केही सामाजिक कामहरू गर्दै आएका छौँ। बा आमा घर नाममा हामीले वृद्धाश्रम सञ्चालन गरेका छौँ। यसको पछिल्लो अपडेट तपाईँले उज्जवल फाउन्डेसन नामको फेसबुक पेजमा तपाईँले हेर्न सक्नुहुन्छ। र अहिले हामीले पछिल्लो समयमा यहाँनिर अष्ट चिरञ्जीवीको मन्दिर बनाएका छौँ। यो मन्दिरमा तपाईँले जन्मोत्सवको पूजा गर्न सक्नुहुन्छ र पछिल्लो सबै अपडेटहरू यहाँ हेर्न सक्नुहुन्छ। सँगसँगै हामी अर्को काममा जुटेका छौँ। ब्राइट स्टार सोसाइटी नामको फेसबुक पेजबाट तपाईँले हेर्न सक्नुहुन्छ। उज्जवल नक्षत्र समाज नाम गरेको समाजबाट अपाङ्गता भएका साथीहरूलाई हामीले राहत वितरण गर्ने काम अनि सँगसँगै तालिम दिने काम गर्दै आएका छौँ। यो पछिल्लो जानकारी तपाईँले हेर्न सक्नुहुन्छ। यति कुराकानी राख्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा हामी अगाडि बढिरहेका छौँ। हामीलाई तपाईँको सुझाव, प्रतिक्रिया, जिज्ञासा कुनै छ भने सम्पर्क गर्न सक्नुहुन्छ र यी सामाजिक कामहरूसँग जोडिएर हामीसँग जोडिन चाहनुहुन्छ भने पनि सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73, 9841405073। SMS गर्न सक्नुहुन्छ, भाइबर वाट्सएपमा पनि सम्झन सक्नुहुन्छ। यति भन्दै बिदा माग्छु। सबैको जय होस्, सबैको कल्याण होस्। नमस्कार, शुभ दिन, जय होस्।